मफिन भनिसकेपछि बच्चाहरूलाई एकदमै मनपर्ने, आज म कस्तो सजिलो तरिकामा बनाएर हजुरहरूलाई सेयर गर्छु अनि हजुरहरूले पनि घरमा नै बनाएर इन्जोय गर्न सक्नुहुन्छ। कहिलेकाहीँ त बच्चाहरूसँगै हामीले पनि खाजाको रूपमा खान सक्छौँ। सुरुमा चाहिँ मैले स्प्रिङ्कल मिसाएको पिठो लिएकी छु, यो चाहिँ अल पर्पोज। त्यसै गरी सानो कपको 1 कप अलिभ ओइल, 3वटा लार्ज साइजको अन्डा, थोरै बेकिङ पाउडर, थोरै बेकिङ सोडा राखिसकेपछि यो सबै सामग्रीलाई सुरुमा राम्रोसँग फिट्ने, त्यसपछि चाहिँ यत्तिको ब्याटर बन्छ। अब अलिअलि गर्दै पानी राख्ने, एकदमै पातलो पनि बनाउनु हुँदैन, बाक्लो पनि बनाउनु हुँदैन। ल हेर्नुहोस् त, लगभग लगभग फिटेर यत्तिको ब्याटर बनाइसकेपछि मफिन बनाउनको लागि रेडी हुन्छ। त्यसपछि मैले चाहिँ एउटा ट्रे लिएकी छु, यसमा चाहिँ अलिअलि तेल राख्ने, ब्रसको सहायताले चारैतिर लगाइदिने। त्यसपछि चाहिँ भर्खरै रेडी गरेको मफिन ब्याटरलाई सकेसम्म बराबर साइजमा हुने गरी भर्ने अनि भरिभरि पनि राख्नु हुँदैन, यो पछि फुलेर डबल हुन्छ नि त। अब ओभेनमा 350 डिग्री सेन्टिग्रेड तापक्रममा 25 मिनट बेक हुनको लागि छोडिदिने। ठ्याक्कै जेरोमा आउँछ। त्यसपछि चाहिँ कतिको पाक्यो हजुरहरूलाई म देखाउँछु। ल हेर्नुहोस् त, पाकेको छ कि छैन भनेर चेक गर्न काँटा चम्चा गाडेर हेर्ने है। जब यो काँटा चम्चामा लाग्दैन नि, त्यसपछि राम्रोसँग पाकेको हुन्छ। एकदमै राम्रोसँग पाकेको छ। हजुरहरूलाई म एउटा फुटाएर पनि देखाउँछु।